अब तपाईँ नेपालको कन्टेक्समा हेर्दाखेरि पत्रकारिताको सिचुएसन के रहेको छ, यसको इन्भाइरोमेन्ट, जर्नलिजमको इन्भाइरोमेन्ट कस्तो छ अहिले? एकदमै फ्रिडम तरिकाले पत्रकारहरूले आफ्नो भनौँ न क्षमता देखाउन सकेको छ कि छैन, कस्तो हजुरलाई लागिरहेछ?
पत्रकारिताको स्वतन्त्रताको विषयमा चाहिँ अब त्यो मेन त एट जर्नलिस्टलाई नै उनी एउटा महत्त्वपूर्ण हो यो विषयमा चाहिँ। यसमा मैले चाहिँ के भन्छु भने पत्रकारिताको स्वतन्त्रताको हिसाबले या स्वतन्त्रता हननको हिसाबले मैले अहिलेसम्म त्यस्तो समस्या भएको छैन, किनकि मैले लेख्ने समाचारहरू कहिले पनि एकपक्षीय हुँदैनन्, होइन? मैले लेखेका समाचार म एकदम ब्यालेन्स मिलाएर लेख्छु। त्यो हरेक पत्रकारले गर्नु पनि पर्छ। एउटा मेन स्ट्रिममा काम गर्ने पत्रकारले त्यो अवश्य गर्छ नै, त्यो गर्नु नै पर्छ। हामीले कहिले पनि एउटा कसैले या पीडित पक्ष होस् या पीडक पक्ष, एक पक्षलाई मात्रै लिएर समाचार लेख्नु हुँदैन, होइन? जस्तो अहिले जसरी पत्रकारिता क्षेत्रमा सबैको सहभागिता बढेको छ, त्यो राम्रो पक्ष हो। त्यो सँगसँगै धेरैजना चाहिँ त्यो भाइरल हुने हिसाबले या त्यो कन्टेन्ट बिकाउने हिसाबले काम गरिरहनु भएको छ, त्यो एउटा नराम्रो पक्ष पनि हो। किनकि एक पत्रकार भइसकेपछि हामीले ब्यालेन्स मिलाउनु पर्छ। प्रेस स्वतन्त्रताको कुरा कानुनमा प्रशस्तै छ हाम्रो, होइन? कानुन नभएको होइन, व्यवहारमा अलिकति तलमाथि छ। अब यसमा विभिन्न पाटोहरू छन्, अब त्यो धेरै भित्र पनि नजाऊ हामी। त्यो कारणले गर्दाखेरि हामी जो पत्रकारिता गरिरहेछौँ, हामीले चाहिँ एकदम सत्य तथ्य बुझेर र हाम्रो जिम्मेवारी के हो, हाम्रो भूमिका के हो, त्यति मात्रै बुझ्न सक्यौँ भने चाहिँ पत्रकारिता गर्ने मान्छेलाई खासै समस्या आउँछ जस्तो मलाई लाग्दैन। यो चाहिँ मेरो अनुभवले भनेका कुरा हुन्, किनकि मैले 16 वर्षदेखि पत्रकारिता गरिरहँदाखेरि के हुन्छ भने हामी यदि समाचार चित्त नबुझी गर्ने या पीडित पक्षले मुद्दा हाल्ने छ त त्यसमा हामी स्रोतमा, इस्युमा हामी कमजोर हुनु भएन, होइन? त्यस पछाडि हामीले त्यो डेटाहरू लिँदाखेरि र हामीले त्यो एक पक्षीय समाचार दिनु भएन, हामीले ब्यालेन्समा समाचार लेख्यौँ भने पक्कै पनि हामीलाई जित्न चाहिँ कसैले सक्दैन भन्ने लाग्छ मलाई।